सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई भोइसको पार्ट 7 भिडियो लिएर उपस्थित भएको छु। मैले अघिल्लो भिडियोहरूमा स्पेसिफिक रुल्स पढाउँदै थिएँ भने मैले पार्ट 7 मा पनि तपाईलाई स्पेसिफिक रुल्स नै पढाउने छु। स्पेसिफिक रुल्सको यो अर्को रुल तपाईलाई मैले यस भिडियोमा पढाउने छु। मलाई आशा छ मैले सजिलैसँग लेखेका कुराहरू तपाईले सजिलैसँग बुझ्नुहुन्छ। ल पढौँ है त। यता लेखिएको छ the voice with double objects. Voice with double objects. हेरौँ त, कतिपय भर्ब्सले एक्टिभ भोइसमा दुईवटा अब्जेक्ट्स लिएका हुन्छन्। त्यस्तो अवस्थामा एउटा अब्जेक्ट चाहिँ प्यासिभको सब्जेक्ट हुन जान्छ भने अर्को यथास्थानमा रहन्छ। डबल अब्जेक्ट्स लिने भर्ब्स प्राय give, lend, show, provide, tell, ask, promise इत्यादि हुन्छन्। मैले साह्रै सजिलो तरिकामा लेखेको छु, आफूले बुझेका कुराहरू पनि लेख्ने प्रयास गरेको छु। यता लेखिएको छ कतिपय भर्ब्सले एक्टिभ भोइसमा दुईवटा अब्जेक्ट्स लिएका हुन्छन्। एक्टिभ भोइसमा प्राय भर्ब्सहरूले दुईवटा अब्जेक्ट्स लिएका हुन्छन् भन्न खोजेको। त्यस्तो अवस्थामा तपाईले एउटा अब्जेक्ट चाहिँ प्यासिभको सब्जेक्ट हुन जान्छ, एउटा अब्जेक्ट चाहिँ प्यासिभको सब्जेक्टको रूपमा काम गर्छ भने अर्को एउटै त्यही स्थानमा यथास्थानमा रहन्छ। डबल अब्जेक्ट्स लिने भर्ब्स प्राय डबल अब्जेक्ट्स लिने भर्ब्सहरू कुन कुन हुन् त्यो मैले यहाँ उल्लेख गरेको छु। यहाँ हेरौँ त के रहेछ। Give, lend, show, provide, tell, ask, promise इत्यादि हुन्। मैले इक्जाम्पलले बुझाउने प्रयास गर्नेछु। यहाँ ए नम्बरको इक्जाम्पलमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, he gave me a book भनेको छ। यसको प्यासिभ हुन जान्छ I was given a book by him. यो यसको प्यासिभ हुन जान्छ भने यसलाई अर्को तरिकामा पनि लेख्न सकिन्छ, a book was given to me by him. हामीले यो पनि लेख्न सक्छौँ यदि हामीलाई स्ट्रक्चर याद छ भने। मैले अघिल्लो भिडियोमा 32वटा स्ट्रक्चर र त्यसको इक्जाम्पल सहित बुझाउने प्रयास गरेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई यो साह्रै नै सजिलो हुनेछ। बी नम्बरको इक्जाम्पल हेरौँ। बी नम्बरको इक्जाम्पलमा एक्टिभ भोइस रहेको छ, he will provide me a book भनेको छ। यसको प्यासिभ भोइस हुन जान्छ I will be provided a book by him. तपाईँले बुझ्नुभएको होला, एक्टिभ भोइसको अब्जेक्ट प्यासिभ भोइसको सब्जेक्ट हुन जान्छ। यसको प्यासिभ भोइस अर्को पनि लेख्न सकिन्छ, जस्तै a book will be provided to me. हामीले यसरी पनि यसलाई लेख्न सक्दछौँ। त्यस्तै गरी हामीले यता नोटमा केही लेखेका छौँ, त्यो तपाईँले पढ्न सक्नुहुन्छ। मैले बुझाउने प्रयास गर्छु। यहाँ लेखिएको छ सामान्यत एक्टिभ भोइसको पहिलो अब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्ट बनाउन सजिलो हुन्छ। मैले यो कुरा बारम्बार भनिसकेको छु अघिल्लो भिडियोमा। यो भिडियोमा मैले यो कुरा भनिसकेँ, एकचोटि भने मैले एक्टिभ भोइसको सब्जेक्ट सरी अब्जेक्टलाई प्यासिभ भोइसको अब्जेक्ट सब्जेक्ट बनाउनु पर्ने हुन्छ। एक्टिभ भोइसको अब्जेक्ट प्यासिभ भोइसको सब्जेक्ट हुन्छ। यो चाहिँ एउटा मन्त्र जस्तै तपाईँले याद गर्नुभए तपाईँलाई साह्रै सजिलो हुने छ मैले आशा राख्छु। अर्को इक्जाम्पल हेरौँ।
अर्को इक्जाम्पलमा रहेको छ the passive with like, hate, like, hate, don't like इत्यादि भर्ब्स भएका सेन्टेन्सेसलाई प्यासिभ भोइसमा निम्न अनुसारले बदल्ने। मैले फेरि पढ्छु, the passive with like, hate, जस्तै भन्न खोजेको, लाइक, हेट, don't like इत्यादि भर्ब्स भएका सेन्टेन्सेसलाई प्यासिभ भोइसमा हामीले निम्न अनुसार बदल्ने। जस्तै हेरौँ, यहाँ लेखिएको छ, एक्टिभ भोइस रहेको छ, She does not like people laughing at her. यता डज not लाइकको प्रयोग भएको छ। यसको प्यासिभ के हुन्छ त? यसको प्यासिभ हुन्छ She does not like being laughed at. यसको प्यासिभ यो चाहिँ हुन जान्छ। त्यस्तै गरी बी नम्बरमा हेरौँ। बी नम्बरमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइस रहेको छ, He hates people calling him by his first name हुन्छ लेखिएको छ भने हेट प्रयोग भएको छ। अब यसको प्यासिभ हुन जान्छ He hates being called by his first name. तपाईँ क्लियर हुनुभएको होला, त्यो मैले आशा राख्दछु। अब हामीले सी नम्बरमा हेरौँ। सी नम्बरमा लेखिएको छ I like people helping me भने यता लाइकको प्रयोग भएको छ। अब यसको प्यासिभ हुन जान्छ I like being helped. यसको प्यासिभ चाहिँ I like being helped हुन जान्छ। अब अर्को नियम लेखिएको छ र त्यसको इक्जाम्पल सहित मैले तपाईलाई अर्को पानामा बुझाउने छु। यसको रुल हेरौँ। यता लेखिएको छ the passive of think, say, believe. कतिपय अवस्थामा think, say, believe, know, find, understand, claim, assume, estimate, agree, hope इत्यादि पछि that clause आएको हुन्छ। त्यस्तो अवस्थामा एकभन्दा बढी तरिकाले प्यासिभ बनाउन सकिन्छ। तलका इक्जाम्पल्सको अध्ययन गरौँ। मैले यो फेरि पढ्छु र तपाईलाई क्लियर हुन्छ होला। यता हेरौँ, यहाँ लेखिएको छ the passive of think, say, believe. कतिपय अवस्थामा think, say, believe, know, find, understand, claim, assume, estimate, agree, report, hope इत्यादि पछि that clause आएको हुन्छ। त्यस्तो अवस्थामा अर्थात् एक्टिभ भोइसमा यी शब्दहरू प्रयोग भएका हुन्छन्। अब हामीले त्यस्तो अवस्थामा एकभन्दा बढी तरिकाले प्यासिभ बनाउन लेखिएको छ। यहाँ प्यासिभ बनाउन सकिन्छ र तलका इक्जाम्पल्स हामी अध्ययन गर्छौँ र क्लियर हुन्छौँ। हेरौँ त, यहाँ लेखिएको छ, ए नम्बरमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, People say that he is a criminal भने यसको प्यासिभ भोइस हुन जान्छ It is said that he is a criminal. हामीले यसको प्यासिभ भोइस अर्को तरिकाले पनि बनाउन सक्दछौँ। यसको प्यासिभ भोइस अर्को तरिकाले यसरी लेखिएको छ, He is said to be a criminal. मलाई आशा छ तपाईले मैले पढाएको कुरा बुझिरहनु भएको होला। अब बी नम्बरको इक्जाम्पलमा हेरौँ। बी नम्बरको इक्जाम्पलमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, People believe that he was married to her. यहाँ बिलिभको प्रयोग भएको छ। तपाईले यसलाई अन्डरलाइन गरेर पनि राख्न सक्नुहुन्छ। अब यसको फर्स्ट प्यासिभ पी भन्नाले प्यासिभलाई जनाइएको छ भने ए भन्नाले एक्टिभ भोइसलाई जनाइएको छ।
P2 भन्नाले यसको दोस्रो प्यासिभलाई जनाइएको छ। मैले P1 passive, पहिलो प्यासिभ तपाईलाई बुझाउनेछु। यसको पहिलो प्यासिभ हुन्छ it is believed that he was married to her. यसको चाहिँ पहिलो प्यासिभ हुन जान्छ यो। अब यसको अर्को प्यासिभ हुन जान्छ he is believed to have been married to her. यता विभिन्न भर्ब्स चेन्ज भइरहेको छ। तपाईले यो भर्ब्स र स्ट्रक्चर बारे मैले अघिल्लो भिडियोमा 32वटा स्ट्रक्चर र त्यसको इक्जाम्पल सहित बुझाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभयो भने तपाईले यो पार्ट 7 को भिडियो बुझ्न साह्रै सजिलो हुनेछ। मेरो एउटा विनम्र अनुरोध छ, यदि तपाईले पार्ट 1 पार्ट 2 देखि हेरेर आउनुभयो भने पार्ट 7 सजिलैसँग बुझ्न सक्नुहुनेछ। अब सी नम्बरको इक्जाम्पलमा हेरौँ। सी नम्बरको इक्जाम्पल रहेको छ। सी नम्बरको इक्जाम्पलको एक्टिभ भोइसमा लेखिएको छ, यहाँ लेखिएको छ they expect that he is doing it भनेको छ। यता एक्सपेक्टको प्रयोग भएको छ। तपाईले एक्सपेक्टलाई अन्डरलाइन गर्दा राम्रो। यसको प्यासिभ P1 पहिलो प्यासिभ हुन जान्छ it is expected that he is doing it भनेको छ। यसको पहिलो प्यासिभ चाहिँ यो हुन जान्छ। अब यसको अर्को प्यासिभ हुन जान्छ he is expected to be doing it. यसको चाहिँ अर्को प्यासिभ यो हुन जान्छ। त्यस्तै गरी मैले अर्को इक्जाम्पलहरू पनि लिएको छु जसले तपाईलाई बुझ्न सजिलो हुनेछ। हेरौँ है त। यहाँ डी नम्बरको इक्जाम्पल लिइएको छ। यहाँ एक्टिभ भोइस रहेको छ। People think that he was dancing भने यसको यता के प्रयोग भए रहेछ, यता थिङ्कको प्रयोग भए रहेछ। तपाईले थिङ्कलाई अन्डरलाइन गर्नुपर्ने हुन्छ भने यता थट थलाई पनि तपाईले पनि अन्डरलाइन गर्नुपर्दा तपाईलाई सजिलो हुन्छ। यसको पहिलो प्यासिभ हेरौँ। यसको पहिलो प्यासिभ हुन जान्छ it is thought that he was dancing. यसको पहिलो प्यासिभ यो हुन जान्छ भने यसको अर्को प्यासिभ हुन जान्छ he is thought to have been dancing. तपाईले यस्तो प्यासिभ बनाउनका निम्ति त्यो स्ट्रक्चरहरू याद गर्नुपर्ने हुन्छ। जुन त्यो स्ट्रक्चर फर्मुलाहरू छ, जुन 32वटा मैले लेखाएको छु र त्यसका इक्जाम्पल सहित भिडियोमा बुझाउन प्रयास गरेको छु, तपाईले त्यो हेरेर आउँदा राम्रो। अब ई नम्बरको इक्जाम्पल हेरौँ। ई नम्बरको इक्जाम्पलमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइसमा लेखिएको छ they say that he will come here. तपाईले अब यसको पहिलो प्यासिभ के बनाउने त? यसको पहिलो प्यासिभ हुने भयो it is said that he will come here. तपाईले परीक्षामा यो दुईटै प्यासिभ बनाउनु आवश्यक छैन। तपाईले एउटा प्यासिभ बनाउनु, यो अथवा यो। अर्को प्यासिभ हेरौँ। मैले सक्दो दुईटा प्यासिभले तपाईलाई बुझाउने प्रयास गरेको छु। अब यसको अर्को प्यासिभ हुन जान्छ he is said to come here. तपाई क्लियर हुनुभएको होला। त्यस्तै गरी एफ नम्बरमा हेरौँ। एफ नम्बरमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइस रहेको छ they believe that he has killed her. यसको यता के प्रयोग भए रहेछ? यता बिलिभको प्रयोग भए रहेछ। तपाईले बिलिभलाई अन्डरलाइन गर्दा राम्रो। यसको पहिलो प्यासिभ के हुन जान्छ? यसको पहिलो प्यासिभ हुन जान्छ। It is believed that he has killed her. यसको पहिलो प्यासिभ यो हुन जान्छ। यता बिलिभडलाई पनि तपाईले अन्डरलाइन गर्नुपर्ने हुन्छ। अब अर्को प्यासिभ हेरौँ। अर्को प्यासिभ यसको रहेको छ he is believed to have killed her. यसको अर्को प्यासिभ यो हुन जान्छ। अब जी नम्बरमा हेरौँ। जी नम्बरमा मैले अर्को इक्जाम्पलले तपाईलाई बुझाउन प्रयास गरेको छु। एक्टिभ भोइसमा हेरौँ। एक्टिभ भोइसमा लेखिएको छ people hope that she has been living there. यता के को प्रयोग भएर रहेछ? यता होपको प्रयोग भएर रहेछ। तपाईले होपलाई अन्डरलाइन गर्नुपर्ने हुन्छ। अब यसको पहिलो प्यासिभ रहेको छ it is hoped that she has been living there. यसको अर्को प्यासिभ हुन जान्छ she is hoped to have been living there. तपाईलाई यो के हो के हो जस्तो लागेको छ भने तपाईले स्ट्रक्चर बुझ्नु भएको रहेनछ। तपाईले स्ट्रक्चर बुझ्नका लागि मेरो अघिल्लो part 1, part 2, part 3, part 4 video हेर्नु भएको छ भने तपाईले पार्ट 7 सजिलैसँग बुझ्न सक्नुहुनेछ। यदि तपाईलाई कन्फ्युजन छ भने अघिल्लो भिडियो हेरेर यहाँ आउनुहोला। यो मेरो विनम्र अनुरोध। अब यता लेखिएको छ माथि दिइएका जस्ता सेन्टेन्सेसलाई प्यासिभ बनाउँदा तल दिइएको पार्ट 8 को भिडियो हेर्नुपर्छ। अब तपाईले यसका अरू पनि नियमहरू छन् जुन मैले तपाईलाई पार्ट 8 मा बुझाउने छु। भिडियो 15 मिनेटको भइसक्यो। मेरो इच्छा चाहिँ भिडियो 15 मिनेटको बनाउने हो, तर 17 मिनेट गइसक्यो। अब तपाईले अर्को बुझ्न चाहनुहुन्छ भने, अरू रियल रुलहरू पनि बुझ्न चाहनुहुन्छ भने आउने पार्ट 8 यहीँ छ। तपाईलाई मैले अर्को भिडियोमा बुझाउने छु। धन्यवाद।